हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आजको हाम्रो टपिक रहेको छ अपथ्रस्ट। अपथ्रस्टको बारेमा हामी आज डिटेलमा कुरा गर्नेछौँ। यसको डेफिनेसन, इक्जाम्पल्स अनि सिम्पल कन्सेप्टको बारेमा हाम्रो रियल लाइफ, प्र्याक्टिकल लाइफमा पनि हामीले घरमै पनि अपथ्रस्टलाई चाहिँ अब्जर्भ गर्न सक्छौँ है भन्ने कुराहरू पनि जान्नेछौँ। अपथ्रस्टलाई जान्नुभन्दा अगाडि हामी थ्रस्टको बारेमा जान्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र मैले केही पोइन्ट्सहरू मेन्सन गरेको कारणले त्यो पोइन्ट्सलाई हजुरले स्क्रिनसट गरेर आफ्नो मोबाइलको स्क्रिनमा पनि राख्न सक्नुहुन्छ, ग्यालेरीमा सेभ गरेर राख्न पनि सक्नुहुन्छ या ल्यापटपमा पनि हजुरले यसलाई चाहिँ फोल्डर बनाएर सेभ गर्न सक्नुहुन्छ, जसले गर्दा आउने दिनहरूमा हजुरलाई यो टपिकसँग रिलेटेड नोट बनाउन चाहिँ सजिलो हुनेछ। अपथ्रस्ट भनेको चाहिँ हजुरको यो क्लास 10, 11 को लागि एकदमै इम्पोर्टेन्ट टपिक पनि रहेको छ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। फर्स्टमा हामी अपथ्रस्टलाई जान्नुभन्दा अगाडि चाहिँ थ्रस्टको बारेमा जान्नेछौँ। थ्रस्ट भने चाहिँ के हो त यो है? When a body is placed on a surface, it exerts a force on that surface भनेर भनेको छ। कुनै पनि अब्जेक्टलाई हजुरले कुनै पनि सर्फेसमा राख्नुभयो, चाहे त्यो टेबलमा राख्नु, चाहे त्यो ग्राउन्डमा राख्नु, भुइँमा राख्नु, होइन, कुनै पनि सर्फेसमा राखिराख्नु भएको छ भने त्यो अब्जेक्टले चाहिँ तलतिर अ टाइप अफ फोर्स चाहिँ एक्जर्ट गरिरहेको हुन्छ, डाउन साइडमा चाहिँ अ टाइप अफ फोर्स चाहिँ एक्जर्ट गरिरहेको हुन्छ है। त्यो फोर्सलाई नै हामी थ्रस्ट भनेर भन्छौँ। जस्तो इक्जाम्पल देख्न सक्नुहुन्छ, साइडमा हजुरले टेबल देख्नुभयो, टेबलमा चाहिँ के राखिरहेको छ भन्दा फिजिक्स बुक राखिरहेको छ। फिजिक्स बुकले के गरिरहेको छ, यहाँ सर्टेन एरिया त्यो टेबलमा चाहिँ अकुपाई गरिरहेको छ। फिजिक्सले के गर्छ भन्दा डाउन साइडतिर अ टाइप अफ फोर्स चाहिँ एप्लाई गरिरहेको छ या एक्जर्ट गरिरहेको छ। के को कारणले भन्दा ग्राभिटीको कारणले। अर्थको ग्राभिटीले सबै कुराहरूलाई तान्छ, तान्दाखेरि के हुन्छ, फिजिक्स बुकलाई पनि तानिरहेको छ। फिजिक्स बुकले चाहिँ त्यसको वेट कति न्युटन वेट छ त, त्यो चाहिँ डाउनवार्डमा चाहिँ पुस भइरहेको हुन्छ 90 डिग्री। कुनै पनि सर्फेससँग चाहिँ यदि 90 डिग्री बनाएर चाहिँ अ टाइप अफ फोर्स, यदि फोर्सको डिरेक्सन 90 डिग्री टु सर्फेससँग 90 डिग्री बनाएर गरेको छ भने त्यसलाई नै हामी पर्पेन्डिकुलर भनेर भन्छौँ। जस्तो नेक्स्ट पोइन्टमा भनेको छ the total perpendicular force exerted by a body on the surface भनेको छ। Total perpendicular force exerted by a body on the surface, कुनै पनि सर्फेसमा चाहिँ एउटा कुनै पनि बडीले या अब्जेक्टले perpendicular force, total perpendicular force apply गर्छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा थ्रस्ट भनेर भन्छौँ। थ्रस्टको इफेक्ट चाहिँ एउटा कुरामा डिपेन्ड छ, त्यो भनेको चाहिँ area of the surface on which the thrust is applied। यो पोइन्टलाई एकदमै ध्यान दिएर हेर्नु। थ्रस्ट चाहिँ जति ठुलो एरिया, अब हामी यो चाहिँ इन्भर्सली हुन्छ कि डिरेक्टली हुन्छ यसमा हामी कुरा गर्दैनौँ। यो फिजिक्स बुकले टेबलमा चाहिँ कति एरिया अकुपाई गरेको छ, टेबलको एरिया चाहिँ होइन कि यो जुन फिजिक्स बुकले तलतिर जस्तो यहाँ यो पोइन्टदेखि यो पोइन्टसम्म जति एरिया अकुपाई गरेको छ, त्यो फिजिक्स बुकले कति डाउन साइडमा चाहिँ फोर्स एप्लाई गरेको छ, यसको बारेमा पनि हामी जान्नेछौँ, जान्नुपर्ने हुन्छ। अनि थ्रस्टलाई मेजर गर्ने युनिट भनेको न्युटन या डाइन रहेको छ। अनि यो चाहिँ भेक्टर क्वान्टिटी हो। किन भेक्टर क्वान्टिटी भन्दा अगाडि हामीले डिफाइन गरिसक्यौँ टोटल पर्पेन्डिकुलर फोर्स, फोर्सको युनिट चाहिँ सबैलाई हामीले सानो क्लासदेखि पढेर आइरहेको, यसको चाहिँ म्याग्निट्युड पनि हुन्छ, डिरेक्सन पनि हुन्छ। 10 न्युटन भन्छौँ, कतातिर फोर्स लागिरहेको हुन्छ त्यो पनि हामीलाई थाहा हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामी भेक्टर क्वान्टिटी भनेर भन्छौँ। यो चाहिँ हामीलाई थ्रस्टको बारेमा नलेज भयो। के रहेछ भन्दा थ्रस्ट भन्ने बित्तिकै टोटल पर्पेन्डिकुलर फोर्स। अब यो टेबलको तलैतिर लाग्छ भन्ने पनि छैन। हामीले चाहिँ एउटा वाल छ, वालमा चाहिँ कुनै पनि अब्जेक्टलाई चाहिँ हजुरले पुस गरिराख्नु भएको छ, 90 डिग्री एङ्गल बनाएर पुस गरिराख्नु भएको छ भने त्यसलाई पनि हामी थ्रस्ट भन्न चाहिँ सक्छौँ। अब रियल लाइफ इक्जाम्पल, अब अपथ्रस्टलाई स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मैले यहाँ केही इक्जाम्पल्सहरू दिन्छु, त्यो कन्फ्युजन हुन्छ एकदमै, त्यही भएर सुरुदेखि ध्यान दिनु होला। यहाँ तिनवटा पोइन्ट्सहरू छ, सजिलो छ, रमाइलो छ। यो हजुरले यो एक्सपेरिमेन्ट घरमा पनि गर्न सक्नुहुन्छ या हजुरले डेली लाइफमा कपडा धुँदाखेरि या भाँडा माझ्दाखेरि वाटर कलेक्ट गर्दाखेरि यो चाहिँ हामीले फिल गरिरहेको हुन्छौँ। यसको लागि के भनेको छ, टेक एन इम्टी बोतल भनेको छ। एम्टी बोतल चाहिँ एउटा ल्याउनु हो। अब मिनरल वाटरको बोतल पनि हुनसक्छ, हजुरले पानी खाने बोतलहरू, पानी पिउने बोतलहरू पनि हुनसक्छ। अनि त्यसको माउथलाई चाहिँ क्लोज गर्नु भनेको छ। Close the mouth of the bottle with an air tight stopper भनेको छ। एयर टाइट, बाहिरबाट ढक्कन लगाइदिनु भनेर भनेको छ। पुट it in a के बकेट फिल्ड विथ वाटर भनेको छ। एउटा बाल्टीमा पानी भरेर राख्नु अनि त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि बोतललाई यसरी चाहिँ तलतिर राखिदिनु, फ्लोट गराइदिनु भनेर भनेको छ। अनि यो हेर्दाखेरि के देख्नुहुन्छ भन्दाखेरि you see that bottle floats। अब त्यो बोतल चाहिँ फ्लोटिङ भइरहेको देख्नुहुन्छ, तैरिरहेको चाहिँ देख्नुहुन्छ। अब के गर्नु भने चाहिँ push the bottle into the water भनेको छ। अब के गर्नु भन्दा त्यो बोतललाई चाहिँ भित्रतिर, पानीको भित्रतिर चाहिँ पुस गर्न कोसिस गर्नु है। अ टाइप अफ हजुरले चाहिँ अपवर्ड फोर्स चाहिँ फिल गरिराख्नुहुन्छ बोतलमा चाहिँ। Try to push it further भनेको छ, फर्दर डाउन अझै पुस गर्न कोसिस गर्नु। You will find that it is very difficult to push it deeper भनेको छ। अब यो बोतललाई चाहिँ तल अझै पुस गर्नको लागि चाहिँ हजुरलाई एकदमै गाह्रो हुन्छ, तलबाट केहीले धकले जस्तो, केहीले चाहिँ केही फोर्स लगाइरहेको चाहिँ हजुरलाई फिल हुन्छ।
होइन। This indicate, अब यो एक्सपेरिमेन्टले के इन्डिकेट गरिरहेको छ भन्दाखेरि वाटरले चाहिँ के exert a force on the bottle in upward direction भनेको छ। किन हामीलाई डुबाउन गाह्रो भयो त है, तलतिर डुबाउन किन गाह्रो भयो भन्दाखेरि वाटरले या लिक्विडले, त्यहाँ भएको लिक्विडले के गरिरहेको छ भने यो बोटललाई चाहिँ a type of upward force चाहिँ एक्जर्ट गरेको कारणले गर्दा त्यो बोटल चाहिँ तल जान सकिरहेको छैन। The force exerted by the water goes on increasing as the bottle is push deeper till it is completely immerse भनेर भनेको छ। यो कम्प्लिट इमर्ज नहुने, नडुब्ने बेलासम्म चाहिँ होइन, अब एक त खाली बोतल डुब्दै डुब्दैन होइन, जति हजुरले भित्रतिर पुस गर्न थाल्नुहुन्छ अब त्यो जुन अपवार्ड फोर्स छ त्यति हजुरलाई चाहिँ गाह्रो भइरहेको हुन्छ तलतिर पुस गर्नको लागि। यो जुन अपवार्ड फोर्स लिक्विडले एक्जर्ट गरिरहेको छ या दिइरहेको छ माथितिर भने त्यसलाई नै हामी चाहिँ अपथ्रस्ट भनेर भन्छौँ। अगाडि हामी थ्रस्टको बारेमा जान्यौँ, थ्रस्ट भन्ने बित्तिकै एउटा type of force, perpendicular force भनेर भनेको थियो। अब यहाँ केले पर्पेन्डिकुलर फोर्स प्रोभाइड गरिरहेको छ भन्दा वाटरले। कसलाई भन्दा अहिले हामीले कुन अब्जेक्ट राखिरहेको छौँ भन्दा बोटल, कहिलेकाहीँ अरू अन्डाहरू पनि राख्न सक्छौँ, एक पनि तैरिराखेकै हुन्छ होइन, या अरूले कर्क भने कहिलेकाहीँ ढक्कनहरू या कुनै लाइट अब्जेक्टलाई हजुरले राखिदिनु भयो भने त्यो तैरिरहेको हुन्छ भन्दा किन तैरिन्छ भन्दा that is due to the अपथ्रस्टको कारणले हो, यो पनि भुल्नु। अपथ्रस्टमा अरू मैले केही पोइन्टहरू राखेको छु। When body is place in liquid the liquid exerts an upward force on it, यो हामीलाई थाहा भइसक्यो। इक्जाम्पलको लागि चाहिँ एउटा अर्को इक्जाम्पल पनि हेर्न सक्नुहुन्छ हजुरले। कर्क भन्ने छ, कर्क भनेको कुनै बोतललाई ढकन लाउने त्यस्तोमा युज हुने एउटा यो काठबाट बनेको या प्लास्टिकबाट बनेको एउटा चाहिँ सब्सट्यान्सेस हो। त्यसलाई फेरि एउटा गिलासमा पानी राखेर चाहिँ माथि तैराउनु भनेर भनेको छ। अनि त्यसपछि के भनेको छ भन्दा रिलिज भनेको छ, the cork immediately rises to the surface भनेको छ। बिस्तारै धकलेर चाहिँ यो कर्कलाई तलसम्म पुऱ्याइदिनु, डुबाइदिनु भनेको छ, अनि छोडिदिनु। छोडिदिइसकेपछि के हुन्छ भन्दा कर्क तैरिएर माथि आउँछ। अब यहाँ यो कर्कको जुन फेनोमेनन, जुन साइन्टिफिक फोर्सेस, के फिजिक्स, कुन फिजिक्सको प्रिन्सिपल युज भएको छ त्यो बुझ्नको लागि चाहिँ यहाँ साइडमा पिक्चर देख्न सक्नुहुन्छ। कर्क भनेको जस्तो यहाँ गोलो एउटा अब्जेक्ट छ, यो रो भनेको छ, रो अफ the object भन्ने बित्तिकै डेन्सिटी अफ the object, यो तलकोलाई चाहिँ लिक्विड भनौँ। अनि हजुरले कुनै पनि अब्जेक्टलाई चाहिँ फ्लोटिङ भइरहेको जस्तो गराइराख्नु भएको छ, लाइट अब्जेक्ट राखिराख्नु भएको छ भने तलबाट एउटा फोर्स, यहाँ एरो देख्न सक्नुहुन्छ, अ टाइप अफ फोर्स चाहिँ माथितिर एक्जर्ट गरिरहेको हुन्छ, यो अब्जेक्टलाई लगाइरहेको हुन्छ, त्यसलाई चाहिँ हामी अपथ्रस्ट पनि भन्छौँ, अर्को नाम बायोएन्सी पनि भनिन्छ। अनि यहाँ के के अरू डिनोट गरेको छ, अरू कुरा चाहिँदैन, ग्राभिटीको कुरा पनि छोडिदिनु अहिलेलाई चाहिँ। अब्जेक्ट चाहिँ के हुन्छ भन्दाखेरि किन तैरिरहेको हुन्छ, किन माथितिर हुन्छ भन्दा त्यो चाहिँ लिक्विडले चाहिँ पर्पेन्डिकुलर फोर्स माथितिर लगाइरहेको हुन्छ, थ्रस्ट लगाइरहेको हुन्छ, जसलाई हामी अपथ्रस्ट भनेर भन्छौँ। अपथ्रस्ट दुईवटा वर्डले बनेको छ, युपी अप भन्ने बित्तिकै माथि लगाएको, थ्रस्ट भन्ने बित्तिकै के छ भन्दा माथितिर लागेको फोर्स, पर्पेन्डिकुलर फोर्स। अनि अर्को भनेको छ similarly if you lift a bucket, जस्तो हजुर पानीमा चाहिँ हिँडिराख्नु भएको छ, एउटा ल एक बाल्टी पानी लिनुभयो, पानी लिँदाखेरि मानौँ हजुर खोलाबाट, खोला छ साइडमा, खोलाबाट हजुरले चाहिँ पानी निकाल्न गई जानुभएको छ। अब जब बाल्टीलाई के गर्नुहुन्छ भन्दा खोलामै भरिएकै बाल्टी राख्दाखेरि यसरी लतार्नु भयो भने, बाल्टीलाई पुल गर्नुभयो भने हजुरलाई त्यति त्यो हेभी फिल चाहिँ हुँदैन। जब बाल्टीलाई चाहिँ अब खोलाबाट निकालेर बाहिर जुन बोक्नुहुन्छ नि त्यो हजुरले चाहिँ बोक्दाखेरि के हुन्छ, हजुरलाई a type of heavy feel भइरहेको हुन्छ। अब त्यो बाल्टी पानीभित्रै हुँदाखेरि हजुरलाई जुन पुल गर्दाखेरि एकदमै सजिलो फिल भइरहेको हुन्छ, किन भन्दा यहाँनिर चाहिँ लिक्विडले अपथ्रस्ट प्रोभाइड गरिरहेको हुन्छ। अब यो अपथ्रस्ट भन्ने बित्तिकै लिक्विडले मात्र होइन कि यहाँ चाहिँ एयरले पनि दिन्छ अनि लिक्विडले पनि दिन्छ, फ्लुइड भन्छ। फ्लुइड भन्ने बित्तिकै बुझ्नु पर्यो, फ्लुइड भनेको यस्तो सब्सट्यान्सेस जुन फ्लो हुन्छ, फ्लो भनेको ग्राउन्डमा फ्लो हुनेलाई फ्लो, बग्ने भनेको जसरी पानी बग्छ। अब यहाँ लिक्विड मात्र फ्लो हुँदैन, एयर पनि फ्लो हुन्छ। यो दुईवटा कुरा चाहिँ हजुरले जान्नुपर्ने हुन्छ। हजुरले यदि बकेटलाई लिफ्ट गरिराख्नु भएको छ भने it appears to be light as long as it is being lifted inside the water भनेको छ। पानीमै लिफ्ट गर्दाखेरि हजुरलाई के हुन्छ भन्दाखेरि उचाल्दाखेरि लतार्दाखेरि के हुन्छ, सजिलो फिल भइरहेको हुन्छ। जब पानीलाई but as soon as the bucket is lifted out of the water the same bucket seems to get heavier भनेको छ। त्यही बकेट नै के हुन्छ भन्दाखेरि बाहिर तान्ने बित्तिकै उठाउने बित्तिकै हेभी फिल हुन्छ। यो हजुरलाई थाहा भएको कुरा हो। इनारबाट पानी निकाल्दा, काठमाडौँको बासी भएको कारणले इनारमा पानी निकाल्दाखेरि पनि के हुन्छ, जब बाल्टी इनारमै हुन्छ, फुल भए पनि बाल्टी इनारमै भएको बेलामा चाहिँ के हुन्छ, हजुरलाई चाहिँ लाइट फिल हुन्छ। जब माथि तान्न थाल्नुहुन्छ एकदमै हेभी फिल हुन्छ। पानीमै हुँदा किन लाइट फिल भयो भन्दा त्यो जुन बडीको वेट चाहिँ लस हुन्छ। यसको बारेमा हामी पछाडि ल अफ फ्लोटेसनमा डिस्कस गर्नेछौँ, यसमा चिन्ता नलिनु। अब फोर्स दिएको कारणले गर्दाखेरि त्यो चाहिँ हजुरले लेस वेट फिल गर्नुहुन्छ, हलुका फिल गर्नुहुन्छ। This is because of the upward force of the liquid on the bucket भनेको छ। लास्ट पोइन्टमा यो कुरा पनि राखेको छ है। नेक्स्ट पोइन्ट भनेको छ, अब अन्डाको पनि हेर्न सक्नुहुन्छ, अन्डा पनि यदि तैरिरहेको छ भने होइन, त्यसमा पनि यही फेनोमेनन लाग्छ। अन्डालाई चाहिँ तलबाट लिक्विडले चाहिँ अ टाइप अफ फोर्स दिइरहेको हुन्छ है। अब अझै अपथ्रस्टको बारेमा मैले चारवटा पोइन्ट राखेको छु। अब यो चाहिँ कन्क्लुजन पोइन्ट भन्न सक्नुहुन्छ। जनरली हेर्दाखेरि के हुन्छ, whenever an object is partially or wholly immersed in any liquid, it loses some weight and becomes lighter भनेको छ। अब यो मैले एक्सपेरिमेन्टली नै फर्मुला डिराइभ गरेर बुझाइदिन्छु यसको बारेमा, हजुरले यसमा चिन्ता लिनु पर्दैन। अब यो पार्सियली र होल्ली इमर्ज भनेको चाहिँ, इमर्ज भनेको डुब्नु हो, पार्सियली भनेको आधा डुब्नु होइन, होल्ली भनेको चाहिँ पुरै डुब्नु भनेको। कुनै पनि लिक्विडमा त्यो डुब्दाखेरि के हुन्छ, त्यो जुन अब्जेक्टले चाहिँ केही वेट चाहिँ लस गर्छ भनेको छ र अनि हलुका हुन्छ। मैले अगाडि जुन खोलामा चाहिँ जुन बाल्टी तान्दाको इक्जाम्पल दिइहालेँ हजुरलाई, जस्तो यो डुब्नु भनेको यो पिक्चर चाहिँ यहाँ दिएको छ, जस्तो हेर्न सक्नुहुन्छ फर्स्ट पिक्चर भनेको पुरै डुबेको, अनि सेकेन्ड पिक्चर भनेको चाहिँ फ्लोटिङ त भएको तर अन्डर the liquid. हेर्नु यहाँ माथि लिक्विडमा छैन नि त, लिक्विडभन्दा माथि छैन, अन्डर the liquid भन्न सकिन्छ। यो चाहिँ हाफ फ्लोटिङ या कम्प्लिटली फ्लोटिङ भन्न सकिन्छ यो केसमा चाहिँ है। तिनवटा केसेसहरू हुन्छ, तिनटै केसमा के हुन्छ भन्दा अपथ्रस्ट लाग्छ है, कति लाग्छ कम थोरै हुनसक्छ, त्यो अब्जेक्टको वेट पनि लस भइरहेको हुन्छ, यो चाहिँ बुझ्नुपर्ने हुन्छ। यसको बारेमा हामी पछाडि ल अफ फ्लोटेसनमा कुरा गरिहाल्छौँ। अब कन्क्लुजनमा अब अपथ्रस्टलाई चाहिँ हामीले अब जस्तो when an object is immersed in a fluid भन्ने बित्तिकै मैले अगाडि कुरा गरेँ लिक्विड र gas, the object experience a type of force, resultant force, resultant भनेको फाइनल फोर्स भनेको केले भन्दा लिक्विडको प्रेसरले, लिक्विडको माथितिर प्रेसर लगाइरहेको छ, फोर्स लगाइरहेको छ। अब प्रेसर भन्ने बित्तिकै त्यहाँ फोर्स एरिया सबैका कुराहरू आउँछ, त्योमा हामी नजाउँ। अब लिक्विड प्रेसरको कारणले, लिक्विडको फोर्सको कारणले, अपवर्ड फोर्सको कारणले गर्दा अब्जेक्टको वेट घट्छ, त्यो कुराहरू आयो। जस्तो हजुरले हाइड्रोजन र हिलियम ब्यालुनको इक्जाम्पल्सहरू पनि लिन सक्नुहुन्छ। कसरी चाहिँ त्यो हाइड्रोजन हिलियम चाहिँ माथि हाम्रो एयरमा फ्लोट भइरहेको हुन्छ भन्दा त्यहाँनिर एयरले चाहिँ त्यहाँ फोर्स माथि चाहिँ एप्लाई गरिरहेको हुन्छ अपवर्ड फोर्स, जसलाई हामी अपथ्रस्ट भन्छौँ। त्यो अब एयरमा हामीले त्यति एक्सपिरियन्स गर्न सक्दैनौँ, तर वाटरमा या लिक्विडमा चाहिँ हामीले यसलाई चाहिँ मजाले एक्सपिरियन्स गर्न सक्छौँ। The resultant upward thrust or the force by a fluid is called the upthrust. अब यो फाइनल हजुरको डेफिनेसनमा रिजल्टेन्ट भनेको टोटल, यसमा हजुरले धेरै ध्यान दिनु पर्छ। रिजल्टेन्ट टोटल, अपवर्ड भनेको माथितिर, थ्रस्ट भन्ने बित्तिकै perpendicular force, force or force भइहाल्यो। बाई अ फ्लुइड भनेको छ, सधैँ लिक्विडमा हुँदैन, कहिलेकाहीँ एयरमा पनि हुन्छ भनेर मैले अगाडि कुरा गरिहालेँ होइन। त्यसैले नै हामी अपथ्रस्ट भनेर भनिन्छ। अपथ्रस्ट भनेको डिफाइन हामीले के भनेको छौँ त, थ्रस्ट अर the force भनेको छौँ। फोर्स भन्ने बित्तिकै के त भन्दा यो केमा मेजर गरिन्छ भन्दा युनिट त चाहियो नि त, केमा त मेजर गर्नु पर्यो। अब फोर्स भन्ने बित्तिकै न्युटन हुन्छ या डाइन, न्युटन भन्ने बित्तिकै एसआई युनिट अफ फोर्स भनेको न्युटन, सिजिएस युनिट भनेको चाहिँ डाइन भनेर भन्छ। अब यति पोइन्ट्सहरू थाहा पाउनुभयो भने हजुरलाई नोट्स बनाउन क्लास 10 को लागि चाहिँ अब यो बुझेन भने सेकेन्ड च्याप्टर प्रेसर भन्ने चाहिँ त्यो बुझ्न चाहिँ एकदमै गाह्रो हुन्छ। पहिला यो अपथ्रस्टको कन्सेप्ट चाहिँ जान्नुपर्ने हुन्छ। नोट्सहरू बनाउनु, भिडियोलाई रिपिट गरी गरी हेर्नु, स्क्रिनसट गर्नु, टाइम एन्ड अगेन नोट बनाउनु भयो भने हजुरलाई चाहिँ इक्जामको लागि सजिलो हुन्छ, कन्सेप्ट क्लियर चाहिँ हुन सजिलो हुने गर्दछ। Thank you and keep supporting, subscribe my channel, like, share, तल नोटिफिकेसन बेल छ त्यसलाई पनि अन गरिदिनु, जसले गर्दा आउने दिनहरूमा मेरो भिडियो अपलोड भयो भने हजुरलाई चाहिँ त्यसको बारेमा जानकारी हुनेछ टाइममा होइन। अब यस्तै साइन्स रिलेटेड भिडियो क्लास 10 को हुनसक्छ, 11 को सर्ट क्वेसनहरू या कुनै सानो कुराको कन्सेप्ट हजुरलाई बुझिराख्नु भएको छैन भने त्यो चाहिँ तल क्वेसन लेख्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। धन्यवाद।